जिन्दगी जिउन धेरै गाह्रो भयो।
जुन समयमा चल्नुपर्ने त्यही समयमा चल्दैछ यो चलचित्र।
म इन्डस्ट्री छोडेको मान्छेलाई उहाँहरूले ल्याउनु भयो फिर्काएर। फेरि कुनै प्रोड्युसरको पैसामा खेल्दिनँ भनेर मैले छोड्या हो। एकै सिन होस्, राम्रो सिन होस्, मैले मेरो काम देखाउन पाऊँ। भोलि कसैले बोलाए पनि म खेल्न तयार छु। मलाई रोलसँग कुनै पनि मतलब छैन।
कलाकारिताको धर्म कसैले पनि छोड्नु हुँदैन, चाहे त्यो पुरानो फिल्म होस्, चाहे जस्तो सुकै फिल्म बनोस्, किनभने यो फिल्म मेरो फिल्म हो। बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ।
जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो। आमाका लागि आँखामा हाल्दा पनि नबिझ्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो।
The Cinema Times, The Cinema Times.
यहाँ उपस्थित सम्पूर्णमा मेरो मनदेखि नै धेरै धेरै नमस्कार। यो भिडियो हेर्दै गर्दाखेरि धेरै कुराहरू याद आयो कि दिमागमा, हैन? अलिकति अगाडि म स्टुडियोमै गएर यो गीतको भिजुअल हेरेको थिएँ, अनि सबैले भन्नुभयो कि कस्तो बनाएछ निता भनेर, हाम्रो टिम सबैले भन्नुभयो कस्तो बनाएछ भने, राम्रो बनाएछ, म छुने बनाएछ भन्ने भयो। अनि म त्यो दिन घर गएँ, रातमा घर गएँ। घर गए पछाडि मेरो दिमागमा आजभन्दा 8-9 वर्ष, 7-8 वर्ष, 7 वर्ष, 7-8 वर्ष को यो हामीले यो स्टार्ट गरेको यो रियाल रिङ्गेट चलचित्रको झलझली याद आयो, त्यो सिनहरू, त्यो सबै चिज, होइन? भनेपछि फिल्मको भविष्य थाहा हुँदैन रहेछ क्या, थाहा थिएन यो फिल्म आउँछ आउँदैन, फेरि बन्छ बन्दैन, रिलिज हुन्छ हुँदैन, होइन? त्यही भएर भोलि के हुन्छ यो फिल्मको भविष्य त्यो पनि हामीलाई थाहा छैन। आज ताती ताती गरेर 7 वर्ष पछाडि यो फिल्म सबै कम्प्लिट भएको छ। अझै मेन कुरा त हामी त पुरानै थियौँ, हामी त पुरानै आर्टिस्ट, पुरानै टिम हौँ, तर अझै स्पेसली धन्यवाद चाहिँ हामीले गगन दाईलाई दिनुपर्छ। र किनभने बनाएको फिल्म बनाउन धेरै गाह्रो छ, बरु नयाँ फिल्म बनाउन सजिलो छ है। पहिला कस्तो बन्यो के बन्यो धेरै थिएन, फेरि 20-25% मात्र सुटिङ सकिएको थियो, टिम अलिअलि अर्कै हुनुहुन्थ्यो र त्यसमाथि विमलजीको हातमा पर्यो, विमल दाईको हातमा। विमल दाईको हातमा परिसके पछाडि यो फिल्म अर्कै मोडियो। आज आएर चाहिँ एक किसिमले कन्फिडेन्टली म के भन्न सक्छु भने साँच्चीकै आजभन्दा 7-8 वर्ष बनेको रियाल रिङ्गेट भन्ने चलचित्र पुरानो धारको चलचित्र होइन, नयाँ धारको चलचित्र हो। र अहिले जुन हिसाबले प्रेजेन्टेसन गरिएको छ यो चलचित्रलाई साँच्चीकै अहिले सबै दर्शकलाई रिलेट गर्छ। जुन समयमा चल्नुपर्ने त्यही समयमा चल्दैछ यो चलचित्र, हैन? आज देश विदेशको हामी यति घटनाहरू सुन्छौँ, यस्तो उस्तो भइरहेछ, मेरो घरमा मेरो परिवार विदेशिएका छन्, तपाईँको घरमा पनि कतिपय परिवार विदेशिएको होला। र यो राजनीति अस्तव्यस्तले भोलि जसरी अहिले तपाईँहरूले क्यामेरा खिचेर हाम्रो रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि त्यो फिल हुनसक्छ, अब यो देशमा बसेर केही गर्न सकिन्न, बाहिर जाने हो कि क्या हो भनेर कतै कतै सोच आउन सक्छ, चाहे सानो देश हो या ठुलो देश होस्, हैन? मेरो घरमा पनि त्यो समस्या छ, नभएको होइन। हरेक दर्शकलाई रिलेट गर्ने चलचित्र बनेको छ रियाल रिङ्गेट, त्यही भन्न चाहन्छु। र साँच्चीकै यो फिल्म रिलिज हुँदैछ, एकदमै खुसी लागिरहेछ। गडलाई धन्यवाद, टिमलाई धन्यवाद। प्रमोद धेरै मेहनत गरेको छौ, धेरै कुरेको छ यो चलचित्रलाई, स्पेसली अझै साथ दिनुको कारण प्रमोद पनि हो, मेरो एउटा राम्रो साथी र राम्रो कलाकार पनि हो उहाँ, र राम्रो फिल्म बनेको छ। सबको साथ सपोर्ट माया चाहिन्छ। अझै स्टेप बाई स्टेप यो फिल्मको गीत सङ्गीत अनि ट्रेलर आएपछि तपाईँहरूलाई फिल हुन सक्छ। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई नमन गर्न चाहेँ मैले। आज प्रेस मिट हो, मैले तपाईँहरूलाई नै स्पेसल माने। त्यस पछाडि जतिजना यहाँ उपस्थित हुनुहुन्छ हाम्रो टिमदेखि बाहेक उहाँहरूलाई पनि मैले नमन गर्न चाहेँ। गगन दाई, विभोर दाई, हाम्रो टिमका सम्पूर्णलाई मैले सम्झेँ। अब मैले चाहिँ यो फिल्मको बारेमा बोल्नु पऱ्यो भने, भन्नु पऱ्यो भने यसरी एकैछिनमा मैले भन्न भ्याउँदिनँ। यसको अर्कै कथा छ। अघि निताले अलिकति कोट्यायो होइन। मेरो फिल्म इन्डस्ट्रीमा आएदेखिको यहाँसम्मको एउटा बेग्लै कथा छ। फेरि कुनै दिन बसेर तपाईँहरूको क्वेसन आएछ भने म भन्ने प्रयास गर्नेछु। मैले मेरो फर्स्ट फिल्म स्वर्गीय शिव रेग्मीको अन्तिम फिल्म थियो सो सिम्पल, मैले त्यो फिल्मबाट डेब्यू गरेँ। त्यस पछाडि हामीले आफैले एउटा चलेछ बतास सुस्तरी दाइले र मैले नै मिलेर गरेका थियौँ। त्यस पछाडि गर्ने क्रममा मेरो चलेछ बतास सुस्तरी राम्रो भएन, मार्केटमा राम्रो चलेन। नचले पछाडि म फिल्म गर्दिनँ भन्ने लाग्यो, किनभने मैले एकजना नाम लिन अहिले सम्झे एकजना पत्रकार जिउनी हुनुहुन्छ, सायद तपाईँहरू सबैले चिन्नुहुन्छ होला। उहाँले बारम्बार लेख्नुहुन्छ यो फिल्म इन्डस्ट्री भनेको सिक्ने ठाउँ होइन, प्रोड्युसरको पैसामा कोही पनि नसिक भनेर उहाँले बारम्बार लेखिराख्नुहुन्छ। म त देखिरहेको हुन्छु। मैले पनि फिल्म गर्दै गर्दा यदि सफल भएन भने प्रोड्युसर त डुब्ने नै हो। मैले त्यही कुरालाई मनन गरेर म फिल्म गर्दिनँ, सफलै हुन सकिँदैन भने प्रोड्युसरको पैसामा मैले किन खेल्ने जस्तो लाग्यो मलाई, र म फिल्म गर्दिनँ भनेर बसेको बेला यो फिल्मको अफर आयो मलाई। मैले यो फिल्म पनि गर्दिनँ भने स्टार्टमा। गर्दै जाँदाखेरि गगन दाई पछि जोडिनु भयो, सुरुमा अर्को हुनुहुन्थ्यो, उहाँले प्रमोद भएन भने फिल्म बन्दैन भन्नुभयो। ठिक छ, अब त्यसो भने मेरो केही टर्म अफ कन्डिसन थियो, उहाँले पुरा गरिदिनु भयो। गर्दै जाँदा बिचमा फिल्म रोकियो, पुरा भएन। गगन विभोर दाई डाइरेक्टर साहब, उहाँसँग मैले भिडियोहरू गरिरहेको थिएँ। एक दिन दाईको र मेरो भेट भयो, गफ गर्ने क्रममा दाई यस्तो यस्तो भएको थियो भनेर भन्दाखेरि दाईलाई टाइटल मन पऱ्यो, कथा सुन्नु भएन उहाँले पनि। एक लाइन भन्ने कोसिस पनि गरेँ, ठिक छ प्रमोद हामी फिल्म गर्दैछौँ रिबेलबाट, म रिबेल जान्छु, गगन दाईसँग कुरा गर्छु के हुन्छ भनेर जानुभयो। गगन दाईले टाइटल सुन्ने बित्तिकै मलाई फोन गरेर बोलाउनु भयो। उहाँले पनि कथा सुन्नु भएन, टाइटलै सुन्नुभयो र उहाँले मसँग कथा सोध्नुभयो, मैले केही लाइन भने होइन। यो फिल्म अर्को जुन फिल्म बन्दै थियो विभोर दाईले पनि डाइरेक्सन गर्दै हुन्थ्यो, त्यो प्रोजेक्ट ड्रप गरेर यो प्रोजेक्ट दाईले लिनुभयो कि। यो बिचमा धेरै कथा छ, मैले धेरै कुरा भन्न पनि चाहिनँ, एकदमै दुःख गरेर बनाइएको फिल्म हो। यसमा पहिले त मैले गगन दाई र विभोर दाईलाई पनि सम्झेँ होइन, धेरै धन्यवाद दिन चाहेँ, किनभने म इन्डस्ट्री छोडेको मान्छेलाई उहाँहरूले ल्याउनु भयो फिर्काएर। फेरि म इन्डस्ट्रीमा काम गर्दिनँ, म कसै कुनै प्रोड्युसरको पैसामा खेल्दिनँ भनेर मैले छोड्या हो। मेरो घरमै मैले तपाईँहरूले कतिले चिन्नुहुन्छ होला, मेरो घरमै राइटर हुनुहुन्छ, दाई हो मेरो, प्रदीप भारद्वाज मेरो दाई हो। उहाँले पनि मलाई अफर गर्नुभयो, उहाँले पनि बिचमा दुई चारवटा फिल्महरू भन्नुभयो। म बसिराख्दाखेरि मेरो हातमा अरू पाँच सातवटा फिल्म पनि आएको हो, मैले नगरेकै हो फिल्म, नपाएर हराएको चाहिँ होइन होइन। म फिल्म गर्दिनँ भनेर छोड्दाखेरि कता कताबाट मेरो सानैदेखिको इच्छा, मेरो सानैदेखिको मेहनत र लगनलाई मैले फिल्म इन्डस्ट्रीमा आफ्नो तरिकाले पाइला हालेको थिएँ र मैले आफ्नै तरिकाले पाइला झिकेको थिएँ। र फेरि मलाई यो फिल्म इन्डस्ट्रीले ताने हो, म गएको मान्छेलाई फिल्म इन्डस्ट्रीले ताने हो। अब अरू सम्पूर्ण कुराहरू त फिल्मले बोल्छ, म जति बोले पनि केही पनि हुँदैन, दर्शकले हेर्ने हो, दर्शकहरूले नि भन्ने कुराहरू हुने बाँकी कुराहरू होइन। 16 गते फिल्म हलमा लाग्दैछ, तपाईँहरूले पत्रकार साथीहरूले दर्शकहरूसम्म चाहिँ पुर्याइदिनुहुन्छ होला, फिल्मको बारेमा केही कुरा जानकारी गराइदिनुहुन्छ होला होइन। त्यस पछाडि भनेको दर्शकको हातमा हो, दर्शक भगवान् हुन्, उहाँहरूले जे भन्नुहुन्छ, फेरि खेल भन्नुहुन्छ कि जा भन्नुहुन्छ उहाँहरूको हातमा हो। मैले धेरै बोल्न चाहिनँ, धन्यवाद।
कुरा गरिरहनु भएको थियो, तर यसो हेर्दाखेरि चाहिँ सरसरी चाहिँ आफैलाई लन्च गर्नलाई चाहिँ एक दशक लाग्यो जस्तो देखियो कि। अलिकति त्यसको बारेमा चाहिँ सुन्न चाहन्छु म होइन। अरूले राम्रो खालको पात्र दिँदैनन् भन्ने डरले फिल्म गर्नु भएन कि होइन, के हो त्यो चाहिँ सुनौँ न अलिकति।
Thank you. यस्तो हुन्छ, हरेक चिजको भाग्य हुन्छ, हेर्नुहोस् हरेक चिजको भाग्य हुन्छ। मलाई पनि अब फिल्म कस्तो बन्छ, के बन्छ, कसले कुन स्क्रिप्ट लिएर आउँछ, म कतै नसुनिकन छोड्या हो। अब मलाई राम्रो क्यारेक्टरै चाहिन्थ्यो भने मसँग नेपालकै राम्रो राइटर हुनुहुन्छ, मसँग मेरो घरमा हुनुहुन्छ होइन, म उहाँलाई नै भनेर मेरो लागि स्पेसल लेख्न पनि लाउँछु होला, लाउन सक्थेँ होला होइन। उहाँले पनि धेरैजना पत्रकार जस्तो मेरो पुरानो साथी मैले देखिरहेको थिएँ दिनेश, हाम्रो दिनेश सिटौला मेरो पुरानो साथी हो, मैले फिल्म गर्नुभन्दा अगाडिदेखि उसलाई मेरो बारेमा पनि धेरै थाहा छ होइन। म त्यो नराम्रो रोल दिन्छ भन्ने डरले फिल्म नखेल्ने, मलाई एकै सिन होस्, राम्रो सिन होस्, मैले मेरो काम देखाउन पाऊँ, भोलि कसैले बोलाए पनि म खेल्न तयार छु। मलाई रोलसँग कुनै पनि मतलब छैन, मलाई मेरो कामसँग मात्रै मतलब हो। धन्यवाद।
निताजीलाई पनि सोधौँ है, अहिलेको टाइममा अब तपाईँ आफ्नै होम प्रोडक्सनमा अझ विशेष दुईवटा फिल्मको तपाईँले नाम पनि घोषणा गरिसक्नु भएको छ होइन। अहिलेको टाइममा तपाईँले हुन्छ नि प्रमोदजीको लागि आएको जस्तो गरिदिनु भयो होइन, आफ्नै फिल्मको अलिकति प्रचारमा या फिर आफ्नै फिल्मको काममा अलिकति बढी समय दिनुपर्ने भएको भएर चाहिँ यहाँ चाहिँ नाइनास्ती गर्दै आउनु भएको के हो त्यो चाहिँ सुनाउँ न अलिकति।
नाइनास्ती भने कस्तो?
प्रमोदजीको लागि आएको भन्नुभयो नि त तपाईँले त, त्यही भएर त्यो चाहिँ सुनौँ न, उहाँकै लागि मात्र आउनुभयो कि आफ्नो काम पनि देखाउँ यो फिल्ममा भन्ने?
यहाँ आएको भनेको कि सुटिङ गरेको भनेको?
यो फिल्ममा चाहिँ अहिलेको टाइममा
अहिलेको टाइममा कलाकारले त धर्म छोड्ने भएन नि, छोड्नु भयो त। मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष पुगेको छ, चाहे मैले 10 वर्ष अगाडि गरौँ, 15 वर्ष अगाडि गरौँ, तर म इन्भल्भ भइसके पछाडि त मैले आफ्नो धर्म चाहिँ छोड्नु भएन। टाइम दिन सकुला नसकुला होइन, तर मैले सुटिङमा भरपुर टाइम दिएको छु। भोलि पब्लिसिटीमा पनि म आफ्नो टाइम अनुसारले सकेसम्म म जहाँ भौँ जे हौँ, किनभने म छु नि त यो चलचित्रभित्रमा। ल म सेल्फिसै भएँ अरे, म गरिनँ अरे, ल प्रमोदको लागि म आइदिएको जस्तो भयो अरे, तर यो फिल्म माइनस हुनु भनेको त मेरो लागि पनि त माइनस हुनु हो नि, होइन र? मैले त्यो पनि त सोच्नुपर्छ। त्यो कारणले गर्दाखेरि कलाकारिताको धर्म कसैले पनि छोड्नु हुँदैन, चाहे त्यो पुरानो फिल्म होस्, चाहे जस्तो सुकै फिल्म बनोस्, किनभने यो फिल्म मेरो फिल्म हो भनेर प्राउड फिल गरेर चाहिँ म भन्न सक्छु। र यस्तो जुन सुन्नुभयो त्यो गलत सुन्नुभयो। हस्,
जस्तै अब तपाईँ आफैले पनि हुन्छ नि विशेष धेरैवटा ठाउँमा चाहिँ देशको अवस्था परिस्थितिबारे आफैले पनि बोल्दै आउनु भएको होइन। पब्लिक फिगर भइसके पछाडि अझ धेरै कुराहरूमा प्रिभिलेज होइन्छ, कलाकारहरू प्रिभिलेज हुन्छन् जस्तो लाग्छ मलाई होइन। त्यही पनि कलाकारले चाहिँ देशबाट देखेको गतिविधि चाहिँ कुन रूपले देखिँदो रहेछ, कस्तो खालको गतिविधि देख्दो रहेछ त एउटा कलाकारले, त्यो चाहिँ सुनौँ न।
हेर्नु, सबैभन्दा भनेको अब यो राजनीति सम्बन्धी मलाई बोल्न मन लाग्दैन होइन। बोले कि त बोल्यो हुन्छ, केही बोल्यो भने त्यहाँ बोलिहाल्यो, कि राम्रो कमेन्ट आउँछ कि नराम्रो कमेन्ट आउँछ। सबै चिज हेर्ने भनेको राजनीतिले गर्दाखेरि हो, यो के अरे देशको स्थितिले गर्दाखेरि हो, देश चलाउने चालकहरूको कारणले गर्दाखेरि हो सायद। र मैले देश विदेशको यताउता धेरै घटनाहरू हेरिरहेको हुन्छु, अवलोकन गरिरहेको हुन्छु, तर आफ्नै देशमा यति ठुलो प्रब्लमहरू छ कि होइन। अब दिनमै हजुरको 1000, 15 के अरे 1000जना 500जना चाहिँ विदेशी यात्रामा दौडिराख्नु भएको छ। एयरपोर्टमा हामी त्यत्तिकै प्याक्का प्याक मान्छेहरू देख्छौँ। बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ तर भन्न सकिन्न। अहिले त फेरि आइहाल्छ अरे कम्प्लेन होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्न पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन, मनदेखि आफ्नो इच्छा प्रकट गर्न पनि पाइँदैन। गणतन्त्र हो तर के गर्नु भन्न पाइँदैन। त्यो कारणले गर्दाखेरि कतिपय चिज हामीले अवलोकन गर्दा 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 पनि हामीले त्यो चिजलाई बाहिर हाम्रो के अरे मुख मार्फत, हाम्रो लेखाइ मार्फत, बोली मार्फत चाहिँ ल्याउन सकिरहेको छैनौँ। त्यो समस्या धेरै छ। मैले जति बुझेँ त्यति एन्सर दिएँ है।
अब रियाल रिङ्गेट भन्ने बित्तिकै पैसै हो यो, कुवेत हो होइन, सायद कुवेत र यता मलेसिया जस्तो खाडी मुलुकको सुन्ने सानो आयो क्या, त्यो खाडी मुलुक सम्बन्धी नै कथा हो क्या। यहाँबाट भासिनेहरू रहरले होइन, बाध्यताले भासिनेहरूको कथा हो यो। कथाहरू त धेरै छन् हामीसँग, हामी वरिपरि हाम्रो माझमा धेरै कथाहरू छन्। एउटा कथा टिप्ने क्रममा एउटा यो सबैले भोगेको, सबैले देखेको, केही गरौँ भन्ने हिसाबले अलिकति अर्को बक्सबाट सोच्दाखेरि यो कथा मलाई कथाभन्दा पनि पहिले यसको एउटा टाइटल गीत आएको थियो कि, त्यो गीत लेखेपछि त्यो गीतलाई सुहाउने कथा भनेर खोज्ने क्रममा चाहिँ यो कथा बनेको थियो। अब अहिले चाहिँ त्यो टाइटल गीतमा यो नरहेर अहिले यो गीत चाहिँ अगाडि आइरहेको छ होइन। त्यो चाहिँ अब त्यो सिनेमामा त छ त्यो गीत होइन, तिम्रो बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, सायद मिसकल मात्रै देऊ कान्छी सानो एउटा सल्लाह छ भन्ने गीत थियो क्या। मतलब विदेश जानको लागि चाहिँ बाउले चाहिँ विदेश जाने ज्वाइँ खोजे भन्ने हिसाबले एउटा गीत बनाएको थियो। अनि त्यो गीतमा सुहाउने कथा कस्तो हुन्छ होला भनेर अनि धेरै कथाहरू टिपेर बनाउँदै बनाउँदै खोज्ने क्रममा चाहिँ अनि यो एउटा आइडिया आएर यसमा काम गरेको हो। अब अलिक अगाडि नै काम गरिएको थियो, सिनेमा अहिले आयो, यो अब राम्रै बनेको छ, हेर्दाखेरि मजा नै आएको छ। अहिले यहाँ धेरै बोलेर के अब के गर्ने होइन, जति बोल्छ साउन्ड सरोवरले सिनेमाले बोल्छ, त्यसपछि दर्शकहरूले बोल्नुहुन्छ, हामी चुप लाग्ने। हस्, धन्यवाद।
जिन्दगी जिन्दगी उडी जाने कहाँ हो कहाँ, जिन्दगी जिउन धेरै गाह्रो भयो। Thank you.
Thank you Chetan. सर्वप्रथम यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आज हामीले तपाईँहरूमाझ राखेको कथा सायद हरेक एक नेपालीको घरको कथा हो र यस कथाले हाम्रो हृदयमा जुन किसिमको एउटा चोट दिएको छ भनौँ अथवा यसले जुन परिस्थिति हामीसँग आएको छ अहिले, यो चाहिँ एउटा प्रश्न गर्दै गर्दा सिनेमामा धेरै कथाहरू हुन सक्छन्, छन् पनि, र हामीले रियाल रिङ्गेटलाई नै किन सिनेमा बनाउन खोज्यौँ यसको कुराहरू हामी बिस्तारै तपाईँहरूमाझ खोल्नेछौँ। र अबको क्रममा यहाँहरूलाई कविताका दुई पङ्क्तिहरू सुनाएर उडिरहेका कैयन जहाजमाथि, उडिरहेका कैयन जहाजमाथि लाखौँ थान सपना खाडीको उखरमाउलो गर्मीमा श्रम खोज्न हिँडेका दिन गाउँमा साइला काकाले परान छाडे, साइली काकी अझै पनि बाटो कुरी हेरिबसे। धन्यवाद। र यसै आजको हाम्रो कविताको दुई लाइन तपाईँहरूलाई पनि सुनाउन चाहे र यसको एउटा अनुभव सुनाउन चाहन्छु। हामीले कविता लेख्ने क्रममा सधैँ भावनात्मक गहिराईबाट शब्दहरूलाई छुने कोसिस गर्छौँ र यो यस्तो विषय हो जसमा हामीले बनाएको चलचित्रमा जति पनि चरित्रहरू हुनुहुन्छ उहाँ चाहिँ सायद प्रतिनिधि पात्र मात्रै हुन्। बोलिरहँदा, क्यामेराले खिचिरहँदा र महसुस गरिरहँदा त्यो कुराको पात्र हामी पनि हौँ। सायद म पनि भन्न सक्दिनँ होला, जुन मसँग पासपोर्ट छ त्यस पासपोर्टमा एक समयको फनको सँगसँगै घामका धर्साहरू सँगसँगै ती गएका रात ती आउने समयले सायद म पनि त्यो कुराहरूमा अल्झिन सक्छु अथवा अल्झिँदैन भन्ने कुरामा जुन म आफूलाई राखेको छु त्यो पनि टुट्न सायद समय लाग्दैन होला जस्तो लाग्छ मलाई। र यो कुराहरूमा हामीले जोड दिन जरुरी छ। र अबको अंशमा यही कुराहरूलाई उठान गरेर हामीले बनाएको यो कविता यहाँहरूमा छ। जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिच्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ, तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। धन्यवाद।
टिमका सम्पूर्ण आदरणीय मित्रहरू लगायत आजका प्रमुख अतिथि र हामीलाई माया गर्ने प्यारा प्यारा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू नै सबै सर्वस्व हो। उहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु र सुस्वागतम गर्न चाहन्छु। यो चलचित्रका बारेमा यो गीतले धेरै छाप छोड्छ होला। म आफै खेलेको फिल्ममा पनि म अहिले आँखाबाट आँसु निक्ल्यो। वास्तवमा यो एउटा गीतले नै हाम्रो फिल्मको कथा धेरै बुझाउँछ कि हाम्रा प्यारा प्यारा दर्शकहरूले चाँडैभन्दा चाँडै यो फिल्म हेर्न रुचाउँछन् जस्तो मलाई लाग्छ र आशा पनि हाम्रो त्यही नै छ। यो चलचित्र अत्याधिक सफलताको लागि शुभकामना। वास्तवमा यो चलचित्रमा आजको नेताजीहरूको चर्चित यो जुन चरित्रहरूलाई चाहिँ चित्रण गरिएको छ, एकातिर हामीले युवाहरूलाई विदेशी नजानुबाट रोक्नुपर्छ भन्ने आवाज छ भने अर्कोतिर त्यही नेताहरूले हामीलाई चाहिँ यो हाम्रो ठाउँबाट, हाम्रो मातृभूमिबाट विदेश जान बाध्यता बनाउँछन्। त्यसकारण पनि यो आजका नेताहरूको बोलीको चरित्रलाई चित्रण गरेको यो चलचित्र हो रियाल रिङ्गेट।
र मलाई अत्यन्त हामी यतिसँग हामीले यो मिलेर जुन एउटा तपाईँलाई अघि यहाँ धेरै अनाउन्स भयो हाम्रो जीवन पराजुली भाइले कि मेरो मित्र गगन प्रधान, म 36-37 सालदेखि जोडिएको मान्छे हुँ उसँग, यति कि ऊ चलचित्रका चलचित्रकर्मीहरूलाई अग्रज आज जति पनि नाम कमाएका साथीहरूलाई उसले धेरै साथ सहयोग गर्दै आएको मान्छे हो र उसले भावना बुझेको छ, हामी चलचित्रकर्मीहरूलाई कसरी माया गर्नुपर्छ भन्ने पनि बुझेको एउटा व्यक्तित्व हो, जसले अब एउटा सङ्गीतको क्षेत्रमा 2 दशकदेखि काम गर्दै आएको छ भने चलचित्रको क्षेत्रमा 4 दशकभन्दा बढी उसको एउटा योगदान छ। त्यसकारण पनि म उसलाई लगायत हाम्रो विभोर पोखरेल जो एउटा नयाँ क्रिएटिभ माइन्ड भएको एउटा राम्रो निर्देशकलाई मैले पाएँ र उहाँलाई लगायत मेरो यो चलचित्रमा मेरो छोरी बनेर खेल्ने निता ढुङ्गाना र मेरो झन्डै झन्डै ज्वाइँ है, झन्डै झन्डै ज्वाइँ प्रमोद प्रदीप सबै लगायत विपिन मल्ल लगायत हाम्रो यो सम्पूर्ण टिमलाई र सम्पूर्ण प्यारा प्यारा दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो चलचित्रलाई हामीले हेरिदिनुहोस् भन्दैनौँ, तर एकजना माउथ टु माउथ भएर यो असाध्यै राम्रै चल्छ भन्ने आशा एवं विश्वासका साथ फेरि पनि तपाईँहरू यहाँ जुन आउनुभएको छ, तपाईँहरूले आज यो हलबाट सुरु भएको यो तपाईँहरूको जुन एउटा छायाङ्कनको दृश्य देशभरि र देश मात्र नभएर विश्वभरि फैलाइदिनु हुनेछ र रियाल रिङ्गेटलाई सबैले माया गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको जीवन पराजुलीलाई पनि धन्यवाद। अहिले सबै कुरा भन्नु भएन र मैले उसलाई बाध्यता, मैले विदेश जानलाई राष्ट्र सेवक मान्छे, म देशमै के गर्छु भनेर बसेको मान्छे हो नि त हो।
दाइ कथा पनि नखोलौँ,
त्यसकारण यस्ता कथा सबै भन्न खोज्दाखेरि झन्डै झन्डै भन्दा धेरै कथा आउला, अहिले नभनौँ, तर तपाईँहरूले चलचित्रमा हेर्नु होला भन्न खोजे त्यो के हो कसो हो चाहिँ तपाईँ चलचित्रमा हेरेर थाहा हुन्छ।
यहाँ रिल होइन रियल बुझिएला भन्ने डर छ कि दाइ।
झन्डै झन्डै भन्दा अरे होइन, नबुझौँ अहिले त्यो कुरा नगरौँ।
अब निताजीलाई माइक पास गर्न अनुरोध छ। निता ढुङ्गाना।